आज चाहिँ नेक्स्ट डे होइन। अनि मैले चाहिँ यो राइडमा भनौँ न यो विकेन्डमा चाहिँ कति 200 कति किलोमिटर थियो, 225.1 देखाएको छ। अनि म घरबाट हिँडेको त्यस्तै 4-5 किलोमिटर पछि बल्ल ट्रिप जिरो गरेको थिएँ। जे होस् 230 किलोमिटर राउन्ड फिगरमा भन्नुपर्दा 230 किलोमिटर चलाएँ होइन। अनि कहाँ कहाँ पुगेँ कहाँ कहाँ होइन, यस्तो नयाँ नयाँ ठाउँ पुगेँ एक्लै। जे होस् रमाइलो भयो। एकचोटि म म्यापमा देखाइदिन्छु म कता कता पुगेँ भन्ने। म्यापमा खोलेरै बसिरहेको थिएँ कि यार, म यार अघि भर हेर्दै थिएँ कि कहाँ कहाँ पुगेँ भनेर। टल्किन्छ होला यार, फेरि यो त टल्किन्छ यार। म स्क्रिन रेकर्ड गर्दै, स्क्रिन रेकर्ड गर्न मिल्छ त्यहाँनिर होइन। अडियो त यहाँ कटाइहाल्छ, यो साइडमा हालिदिउँला न। म सुरुमा चाहिँ पोखरादेखि निस्केँ होइन। पोखरादेखि निस्केर म यता नवग्रह मन्दिर गएँ होइन, यता अर्जुन चौपारी गाउँपालिका पर्छ त्यो चाहिँ। त्यसपछि दिदीकोमा गएर बसेँ। भोलि बिहान चाहिँ जे होस् 12, 12:15 बजीदेखि वालिङ पुगेको थिएँ। वालिङदेखि मिर्दी भन्ने ठाउँबाट चाहिँ यो ठाउँबाट यो मिर्दी भन्ने यो ठाउँ होइन, यहाँबाट भित्र छिरेँ। अनि वालिङदेखि चाहिँ यो तनहुँ भनेर सर्च हानेको चाहिँ यता भिमात देखाउँदो रहेछ कि होइन, कता राख्नु भिमात भनेर देखाउँदो रहेछ होइन। अनि त्यसपछि मिर्दीबाट चाहिँ म जगत भन्ज्याङ पुगेँ होइन। त्यहाँसम्म बाटो पिच, जगत भन्ज्याङबाट यता सिधै यो सिधै जगत भन्ज्याङबाट यता यस्तरी यो के अरे चित्रे भन्ज्याङ यो हरिनास हुँदै चाहिँ भिमात आउने बाटो रहेछ क्या, सर्टकट। तर यो बाटो चाहिँ लास्टै अफरोड के, यो मिर्दीदेखि वालिङको मिर्दीदेखि छिरेर यो जगत भन्ज्याङसम्म चाहिँ पिच, त्यसपछि चाहिँ अफरोड होइन। त्यही भएर यो बाटो चाहिँ नजाऊ भन्ने त्यहाँको त्यो लोकल बुढाहरूले, त्यहाँ एक दुईजना अङ्कलहरूलाई सोधेको। अनि साथीलाई फोन हाने, यता चापाकोटमा चाहिँ मेरो एउटा साथी छ क्या विदुर मोटे, त्यो विदुरलाई फोन हानेर सोधेको यता चापाकोट रामपुर हुँदै कालीगण्डकी कोरिडोर पनि हुन्छ, अनि त्यताबाट भिमा ठडिन मिल्छ, बाटो राम्रो छ भने होइन। त्यो साथीलाई फोन हानेर सोद्धा जगत भन्ज्याङदेखि अनि म चाहिँ यता चापाकोट पुगेँ। दामी रहेछ यार चापाकोट ठाउँ, नाम सुनिरहेको थिएँ तर गएको थिइनँ क्या होइन। चापाकोट पुगेँ। चापाकोट पछि अनि यो आँपचौर भन्ने ठाउँ छ यता कता, ठ्याक्क पारी तरेँ। अनि पारी तरेर चाहिँ यो कालीगण्डकी कोरिडोर हुन्छ नि, यताबाट आएर यता कालीगण्डकी कोरिडोर यो रामपुर, चापाकोटबाट रामपुर पुगेँ। अनि रामपुरबाट चाहिँ यता यो डेढगाउँ भन्ने पुगेँ। म जे होस् 30 किलोमिटर जति चढेँ होला, के अरे मतलब 30 किलोमिटर जति चाहिँ चलाएँ होला यो कोरिडोरको बाटो, कालीगण्डकी कोरिडोरको बाटो। बाटो दामी रहेछ यार। तर यार पहिलेदेखि जाने प्लान थियो तर गएको थिइनँ, तर संजोगवश गएँ योपालि चाहिँ। डेढगाउँदेखि चाहिँ यहाँबाट माथि यो थमडाँडा हुँदै यो के अरे मानपुर भन्ने ठाउँ पुगेँ होइन। अनि मानपुरदेखि चाहिँ भिमाद, यो मानपुरदेखि भिमाद 12 किलोमिटर रहेछ, त्यति चाहिँ अफरोड मिल्यो होइन। अरू चाहिँ त्यस्तो अफरोड भनेर उको भन्ने थिएन, घरिघरि मात्र थियो। यो 12 किलोमिटर चाहिँ पहिले पिच गरेको, तर नेक्स्ट लेभलकै त्यो धुलो अनि त्यो गिटी गिटी उठेको अनि त्यो अफरोडै भनौँ न, प्रपर अफरोड जस्तो थियो कि त्यो पिच बिग्रिएको अफरोड के, अझ झन् ठिस हुन्छ कि त्यस्तो। अनि भिमादसम्म त पहिला नि हिँडिरहेको थिएँ। अनि भिमादबाट चाहिँ पोखरा आएँ होइन। ए राति 8:15 कि 7:15 बजीतिर चाहिँ म पोखरा घर आइपुगेको थिएँ। जे होस् यत्रो सर्किट हाने होइन। अब खास आउन खोजेको चाहिँ यो जगत भन्ज्याङदेखि यो हरिनास यहाँ छ कि हरिनास भन्ने, यो हरिनास हुँदै यता भिमाद आउन खोज्या हो होइन, यहाँ आउन खोज्या हो। तर बाटो नराम्रो भयो। अनि यो बाइक चाहिँ नेक्स्ट लेभल उखार्छ क्या यस्तो त्यो अफरोडहरूमा होइन। अनि त्यो पिच बिग्रेको ठाउँमा, अनि त्यो पिचको सर्फेस एउटै नभएको ठाउँमा चाहिँ नेक्स्ट लेभल उखार्छ क्या। यो मोनोसक छ नि त, डबल रोड भएको भए त मजा हुन्थ्यो। अनि बरु लामै परोस् राम्रो बाटो जाऊँ भन्ने भयो होइन। अनि त्यही माथि कोरिडोर अनि चापाकोट रामपुर यो नाम सुनिराखेको तर नगएको ठाउँहरू भयो नि त, त्यही भएर त्यताबाट आएँ। सही हो, त्यही 213 किलोमिटर देखाएको छ यहाँ चाहिँ। त्यो होस्। अनि म दिदीको घर गएँ, अनि यता अर्जुन चौपारीमा बनेको नवग्रह मन्दिर गएँ होइन। त्यो भएर चाहिँ एक्स्ट्रा त्यही 15-20 किलोमिटर जति चाहिँ एक्स्ट्रा भयो, नत्र अरू चाहिँ सही हो।
चाहिँ यो बवाल ट्रिप हानियो यार, यो सर्किटै हानियो लगभग। अब चाहिँ कहिले चितवनदेखि चाहिँ यो के अरे कुस्मा निस्कने के सिधै कालीगण्डकी कोरिडोर। कोरिडोर भनेको त यता मुस्ताङदेखि देवघाटसम्म हो के अरे कालीगण्डकीको तिरैतिर, तर अब मुस्ताङतिर त झ्याप्प गइन्न नि त। सो चितवनदेखि चाहिँ यता कुस्मासम्म चाहिँ आउन सकिन्छ। सही हो, राम्रो राम्रो ठाउँ देखेँ यार हिजो, दामी दामी मेमोरी बन्यो। एक्लै होइन, मान्छेलाई सोध्दै ठाउँहरू कहाँ हो कस्तो हो भनेर सोध्दै हिँड्यो। अनि अहिले चाहिँ म यहाँ बाइक धुन आएको। बाइक एक ठाउँमा चाहिँ नेक्स्ट लेभल हिलो के, धुलो मात्र भएको त म घरै धोइदिन्थेँ। यो हिलो चाहिँ ठिस हुन्छ क्या जान्न के, जान त जान्छ अलि अप्ठ्यारो हुन्छ क्या, टाइम लाग्छ। त्यही भएर यो धुलो बाइक धोएर बल्ल अफिस जानु। त्यही हिलो, पुरै हिलो क्या। ल अब अर्को विकेन्ड अर्को राइड मिल्यो भने होइन, नत्र this much.